म म भए पनि, अरू कोही भए पनि, बालुवा गिटी ढुङ्गा नबोकी पैसै बोके पनि, बेला बेलामा रक्सी धोके पनि, के गर्ने पिउन मन लाग्छ पिउँछु। यसै गरी मलाई जिउन मन लाग्छ जिउँछु। इक्कु मेरो नाम होइन, कसैले राखिदिएको उपनाम हो, भारी बोकी खाने मेरो काम हो। धन्यवाद।
इन्द्र राणा प्रतीकले जीवनको 4 दशक पोखरा सेती नदी किनारमा बालुवा बोकेर बिताए। दुखजिलो गरेर आफू र परिवारको पेट पाले। पाटीको बास, मजदुरी जीवन र भद्रगोल जीवनशैली। कवि राणा 60 वर्ष पुग्दासम्म पनि मजदुरी जीवनबाट माथि उठ्न सकेका छैनन्। मजदुरीसँगै कविता लेख्दै आएका भुइँ मान्छे राणा आइतबार पोखराबाट जहाज चढेर काठमाडौँ आए। जहाज चढ्नु र काठमाडौँ आउनु उनका लागि ऐतिहासिक क्षण हो, कारण उनी जीवनमै पहिलो पटक जहाज चढे र पहिलो पटक नै काठमाडौँ आए र जीवनको पहिलो पटक काठमाडौँमा उनको कविता सङ्ग्रहको विमोचन भयो। उनी 71,000 रुपैयाँ सहित सम्मानित भए। राणाले आफ्ना कविताहरू वाचन गरे। 1 मार्च 2023 इन्द्र राणाको लागि ऐतिहासिक दिन रह्यो। एक मजदुर कविको कविता सङ्ग्रहको विमोचन मजदुर दिवसकै दिनमा गर्ने संयोग जुराएको थियो कन्सेप्ट नेपाल नामक संस्थाले। काठमाडौँका साँगुरा गल्लीहरूमा बेपरवाह गुड्ने गाडी र मोटरसाइकलको पाङ्ग्राले खुट्टै किच्छ कि जस्तो लाग्दो रहेछ। कवि राणाले आफ्ना काठमाडौँ अनुभव सुनाए। काठमाडौँको तुलनामा पोखरा शान्त र व्यवस्थित लाग्यो। भिडभाड र कोलाहपूर्ण काठमाडौँलाई कवि राणाले आफैसँग दाजे। म जस्तै बेपरवाह, लथालिङ्ग र अराजक लाग्यो काठमाडौँ। उनको कवि मन पोखियो। इन्द्र राणा प्रति गुमनाम कवि हुन्। पोखराको साहित्य वृत्तमा यिनको बेला बखत चर्चा हुन्छ। राम्रो कविता लेखे मानिसको रूपमा कलाचेत भएका मानिसहरूले उनलाई बुझ्छन्। मजदुरी गरेर जीविकोपार्जन गर्ने उनी कविता लेखिरहन्छन्। आकल झुकल पोखरामा हुने कवि गोष्ठीहरूमा सहभागिता जनाउँछन् र आफूले लेखेका कविता सुनाउँछन्। इन्द्रलाई नजिकबाट चिन्ने अर्का कवि सुरज उपाध्याय भन्छन्, पाण्डुलिपिको कुरा गर्ने हो भने कवि इन्द्र राणा दाईले लेखेका कविताहरू मार्फत थुप्रै किताबहरू प्रकाशन गर्न मिल्छ, तर ती कृतिहरूलाई प्रकाशनमा ल्याउन न उनीसँग कहिल्यै पैसा भयो न त कसैले उनीमाथि लगानी नै गर्यो। साहित्यिक पुस्तकहरू प्रकाशन गर्दै आएको ललितपुरको बुक्स हिमालयनले यो पटक मजदुर कवि इन्द्र राणा प्रतीकको कविताहरू प्रकाशन गर्यो। भुइँ मान्छेको कविता शीर्षक दिएर कवितालाई पुस्तकाकार गरेको प्रकाशन गृहले सो कृति बिक्री बापत आउने सम्पूर्ण रोयालिटी उनै कवि राणालाई दिने जनाएको छ। कविता सङ्ग्रहमा उनले लेखेका 33वटा कविता समावेश छन्। अस्तव्यस्त दैनिकी उमेरले 60 पुगेका राणा जति सशक्त कविता लेख्छन्, उनको दैनिकी भने अस्तव्यस्त छ। साँझ परेपछि उनी मस्त रक्सी पिउँछन्, पार्टीमा बस्छन्। लामो समय सेती घाटमा बालुवा बोकेको राणा अहिले भने पोखरीकै बिन्दवासिनी मन्दिरमा नरिवल फोड्ने काम गर्छन्। दुई श्रीमतीले उनलाई छाडेर गइसके। दुई छोरा र दुई छोरीका बुबा राणासँग अहिले भने एक छोरा र एक छोरी मात्रै बस्छन्। उनलाई नजिकबाट चिन्ने जो कोहीले उनलाई बेपरवाह, अराजक र अव्यवस्थित व्यक्ति भन्छन्। पोखराका कवि तीर्थ श्रेष्ठ भन्छन्, इन्द्र राणा प्रतीकका दुःख अवर्णनीय छन्। मेरै आँखा अगाडि उनले मजदुरीका अनेक आयाम भोगेका छन्। बाँस बोक्नेदेखि भित्ता रङ्गाउनेसम्म, बालुवा बोक्नेदेखि नरिवल फोड्नेसम्म राणाले गरेको दुःख मैले देखेको छु। श्रेष्ठका अनुसार कवि र कलाकारहरूको प्राय अव्यवस्थित जीवनशैली हुन्छ, तर उनको बुझाइमा इन्द्र राणा सबैभन्दा अव्यवस्थित कवि हुन्। इन्द्र राणालाई हेर्दा लाग्छ अराजक र लापरवाह जीवनशैली नै उनको सृजनाको बाटो हुन्। मण्डला थिएटरमा राणाकै कविता विमोचन भइरहँदा श्रेष्ठले उनका बारेमा टिप्पणी गरे। यति हुँदा हुँदै पनि राणा कोमल अनि सरल भाषामा जीवनका कविताहरू लेख्ने कवि भएको श्रेष्ठले बताए। मजदुरी गर्न कुनै बेला इन्द्र राणाका बुवा भारतको मेघालय पुगेका थिए। उनले त्यतै घरजम गरे। इन्द्र मेघालयमै जन्मिएका हुन्। उमेरले 21 वर्षको हुँदा नेपाल फर्किएका इन्द्रको पुर्ख्यौली थलो भने स्याङ्जाको क्याक्मी हो। बुबाको भागमा पर्ने क्याक्मीको जग्गा जमिन इन्द्रले पाएनन्। त्यसपछि उनी पोखरा झरेर मजदुरी गर्न थालेका हुन्।
उपन्यास पढ्न शौखिन राणाले पोखरा झरेपछि तत्कालीन समयमा सुरुभक्त हरिदेव कोइराला र तीर्थ श्रेष्ठकै प्रभावमा परेर कविता कोर्न थालेका हुन्। कवितामा विचारको लडाईँ हुँदो रहेछ, त्यसैले मलाई यो विधाले तान्यो, कवि राणाले भने। र कवितामा कला हुनुपर्दो रहेछ भनेर पोखराका यिनै हस्तीहरू मार्फत बुझे। मजदुरी गर्न नभुलेका कवि सोमबार काठमाडौँमा भएको इन्द्र राणा प्रतीकको कृति विमोचन तथा एकल कविता वाचन कार्यक्रममा कथाकार माया ठकुरी, साहित्यकार अभय श्रेष्ठ, पत्रकार अमृत भदगाउँलेले उनको बारेमा चर्चा गरेका थिए। एउटा मजदुर कविले आफ्नो जीवनका अवयवहरूलाई कविता मार्फत निकै सुन्दर तरिकाले प्रस्तुत गरेको उनीहरूले बताए। राणाका कवितामा हृदयबाट उब्जिएका छन्। विमोचित कविता कृतिमाथि चर्चा गर्दै वक्ताहरूले भने, जतिसुकै दुःख अनि पीडामा जीवन गुजारे पनि कवि राणाले कविता लेख्न छाडेनन्, मजदुरी गर्न भुलेनन् र आगामी जीवन पनि यसै गरी बिताउने उनको योजना छ। कवि राणा आफ्नै कवितामा पोखिन्छन्, पिउन मन लाग्छ पिउँछु, यसै गरी जिउन मन लाग्छ जिउँछु।
म म भए पनि, अरू कोही भए पनि, बालुवा गिटी ढुङ्गा नबोकी पैसै बोके पनि, बेला बेलामा रक्सी धोके पनि, के गर्ने पिउन मन लाग्छ पिउँछु। यसै गरी मलाई जिउन मन लाग्छ जिउँछु।